छोराछोरी आफ्नो जन्म दिने कर्म दिने आमा बाबुलाई आदर सम्मान गर्न जान्दैनन्, उनीहरूलाई समाजले राम्रो दृष्टिले हेर्दैनन्। आफ्ना छोराछोरी आफ्नो सहारा सम्झिन्छन् बुवा आमा, तर 9 महिनासम्म आफ्नो कोखमा राखेर यस संसारको परिचय दिएका केही आमा बाबुहरू आफ्नो गर्भबाट जन्मिएका अशक्त र अपाङ्ग बच्चाहरूलाई आफ्नो बोझ ठान्छन् र विभिन्न सङ्घ संस्थाहरू चहार्दै हिँड्छन्। आज हाम्रो युनिटले यस्तो परिवारलाई, यस्ती आमालाई भेटाएका छौँ। आफ्नो गर्भमा रहेको पहिलो सन्तानको रूपमा जन्मिएको जेठो छोरा अशक्त र अपाङ्ग भइसकेपछि आश्रय खोजेर हिँडेका आश्रयविहीन अपाङ्ग र अशक्त बच्चाहरूलाई घाँस बाँस कपासको जिम्मा लिएर पालिरहेकी छिन्। पढ्न सक्नेलाई पढाइ पनि रहेकी छिन् बिना सहयोग। आजको कार्यक्रम जीवनशैलीमा सोही आमाको जीवनशैली र सोही बच्चाहरूको जीवनशैली प्रस्तुत गर्दैछौँ।
रत्नाकला चितवनको पिप्लेमा ओली परिवारमा जन्मिएकी कान्छी छोरी, साह्रै राम्री, सबैको प्यारी। घर परिवारमा जेठी दिदी दाजुपछि तेस्रो सन्तानको रूपमा जन्मिएकी रत्ना सानैदेखि हँसिली, मेजासिली, सहयोगी, जेहेन्दार विद्यार्थी पनि। समयसँगै हुर्कँदै पढ्दै जाँदा आफ्नै जेठी दिदी पनि समाज सेवामा लागेकोले दिदीको प्रेरणाले आफू पनि धेरै पढेर साना साना बच्चा जो अनाथ छन् उनीहरूको सेवामा लाग्ने प्रण गरिन्। समय बित्दै जाँदा स्नातक तह अन्तिम वर्षमा अध्ययन गर्दा गर्दै राम्रो कुल घरानबाट विवाहको प्रस्ताव आएपछि घर परिवारले डल्लाकोटी परिवारमा कान्छो छोरासँग लगन गाँठोमा बाँधिदिए। घर चितवनको भण्डारा भए पनि श्रीमान काठमाडौँमा नै काम गर्ने, धेरै समय काठमाडौँमै बस्ने भएपछि श्रीमानसँगै बस्न थालिन् रत्ना। के थाहा रत्नालाई आफ्नो कोखबाट जन्मेको पहिलो सन्तान नै शारीरिक मानसिक रूपमा अशक्त र अपाङ्ग जन्मन्छ भन्ने। जन्मेको 3 महिनामा थाहा पाए रत्नाको परिवारले जेठो छोरो बोल्न हिडडुल गर्न नसक्ने, कहिल्यै निको नहुने रोग मस्तिष्क पक्षघात भएको भन्ने कुरा।
म यति दुखी भएँ, यति दुखी भएँ सुरुमा, त्यो त एकदमै उ छ क्या, कहानी नै छ त्यस्तो, एकदम सुरुमा दुखी भएँ।
जब यो कुरा रत्नाले थाहा पाइन् तब रुन कराउन थालिन्। छिनछिनमा बेहोस हुने, आफैले केही गल्ती गरेको कारण आफूले जन्माएको छोराको अवस्थाको जिम्मेवार आफै ठान्दै बरबराउन थालिन्। परिवारमा सबै दुखी भए छोराको भन्दा पनि बुहारीको अवस्थाले। आफ्नो छोरा ठिक होला भनी थुप्रै अस्पताल चारे डल्लाकोटी परिवार। केही उपाय नलागेपछि संघ संस्थामा बुझ्न जाँदा एक महिनामा 10,000 लाग्ने, दिसापिसाब गरेको थाहा नपाउने बच्चाहरूलाई संस्थामा ठाउँ नदिने थाहा पाए। रत्ना दिन प्रतिदिन छोरा हेर्दै रुँदै बस्ने, कसैसँग नबोल्ने, एक प्रकारको पागल जस्तो एकोहोरो रहने। समयसँगै रत्नाको परिवार आफ्नो जेठो छोरा 7 वर्ष पुगे पनि न त बोल्न सक्छ न त हिँडडुल नै। सधैँ एक न एक साथमा रहनै पर्ने। कुन आमा हाँस्न सक्छ आफ्नो सन्तानको यस्तो अवस्थामा?
जसको पनि पहिलो बच्चा हुने बित्तिकै घर परिवारमा राम्रो भए कति खुसी हुन्छ, नराम्रो हुँदा कति बेखुसी हुन्छ, त्यस्तो कति भयो। अनि ती बुहारीलाई पनि एकदम टेन्सन भयो, बच्चा त्यस्तो भएको कारणले फेन्ट हुने, पागल हुने यस्तो विभिन्न भयो। प्राय अब आफ्नो के सोचाइ हुन्छ त्यो सोचाइमा अलिकति नभएपछि धेरै दुःख भयो, नमजा लाग्यो। त्यसपछि अनि हामीले अब कति ठाउँहरूमा लग्यौँ, केही उपचार हुन्छ कि, कहाँ लगेर के हुन्छ, यो बाबु हिँड्न बोल्न मात्रै सक्ने भइदिए पनि हुन्थ्यो भन्ने कति ठाउँमा लग्यौँ, कहीँ पनि त्यस्तो ठाउँ कहीँ पनि भएन। अनि रमेश मल्ल डाक्टरलाई देखाउँदा हामीले बाहिर पनि लान सक्छौँ, केही गर्न पाए विदेशमा केही हुन्छ भने लैजाउँ भन्दाखेरि उहाँले आफै इम्प्रुभ भयो भने भयो, भएन भने अब यस्तै हो भन्नुभयो। अनि त्यहाँपछि हामीले आस मार्यौँ, अब यस्तै रहेछ भन्ने लाग्यो। तैपनि आमाको मन, बुहारीलाई चाहिँ भाइलाई एकदम नै दुःख भयो। अनि
रत्नालाई पहिलेकै अवस्थामा फर्काउन डल्लाकोटी परिवारले सोचे आफ्नो छोरा जस्तै अरू आमाका छोरा छोरीहरू जो अनाथ छन्, जसले आश्रय पाएका छैनन्, जन्मजातै शारीरिक मानसिक अवस्थामा कमजोर र अशक्त छन्, उनीहरूलाई आश्रय दिँदा आफ्नै छोरासँगै राख्दा रत्नाको जीवनमा परिवर्तन आउला कि भन्ने सोचले कलङ्कीको स्योचटारमा आफ्नो डेरा नजिकै फ्ल्याटमा अनाथ बच्चाहरूलाई पाल्ने निदो गरे। 1-1.5 वर्ष अघि ओम अपाङ्ग बाल बालिका स्याहार केन्द्रको स्थापना गरिदिए।
कतिपय बच्चाहरूको आमाहरू पनि यस्ता पीडित हुन्छन् र पनि कोही आमा बाबु नै नभएका पनि हुन्छन्, तिनीहरूको पनि हामी केही सेवा दिउँ र हामी आफै एउटा संस्था सञ्चालन गरौँ भन्ने सल्लाह गऱ्यौँ दुवैजना बसेर। अनि गर्दाखेरि हुन्छ भन्ने निर्णय भएपछि मेरो भाइले भन्यो, म एउटा छोरालाई गर्ने खर्च 10,000 मेरो छोरालाई महिनामा लाग्थ्यो भने अरू 10,000 बढाएर म चाहिँ नि सबै अरू आएका बच्चाहरूलाई पनि सेवा दिन्छु भन्ने भाइले भनेपछि अनि हामीले आँट गरेर अहिलेसम्म सञ्चालन गरिराखेकै छौँ।
म एकदम यहाँ घुलमिल भएपछि म एकदम खुसी छु क्या, अहिले एकदम खुसी छु। मेरो श्रीमानले पनि फिलिङ गर्नुभयो जस्तो लाग्छ मलाई। मैले यहाँ यो काम गर्न थालिकन श्रीमतीमा अलिकति चेन्ज भएको पाए जस्तो लाग्छ। एकदमै खुसी, घरमा एकदम वातावरण, घरको अरू हरेक कुराहरू के हरेक समस्याहरू अलिकति सजिलो हुँदै गएको फिलिङ हुन्छ, एकदमै फिलिङ हुन्छ त्यो। मेरो घरतिर पनि अलिकति सजिलो वातावरण बन्दै गयो। अनि यता त्यो हेर्न थालेपछि मलाई त्यसमा चाहिँ एकदमै विश्वास लाग्छ। म यति दुखी भएँ, यति दुखी भएँ सुरुमा, त्यो त एकदमै उ छ क्या, कहानी नै छ।
आफूले आफूलाई जति विश्वास गरिन्छ त्यति अरू कसैले गर्न सक्दैन। यही विश्वासले रत्नाको घरमा खुसी छायो। आत्मविश्वास सबैभन्दा ठूलो कुरा हो भन्ने बुझिन् रत्नाले। बिस्तारै आफ्नो जीवनलाई परिवर्तन गरिन्। आफ्नो छोरा मात्रै होइन रहेछ अपाङ्ग, धेरै आमाको गर्भबाट जन्मेका रहेछन् शारीरिक मानसिक रूपमा अपाङ्ग बच्चाहरू भनेर।
यदि आफूसित भइदिएको भए कसैसित नमागिकन आफ्नै आफैले गर्थ्यौँ भन्ने पनि लाग्छ। कसैसित उ गरेर गर्दिनँ, म आफैले गर्नुपर्छ, अरूसित मागेर उ गरेर गरेको गरेको होइन। यदि आफूसित हो भनेदेखि आफै आफै गर्ने मेरो योजना पनि हो। मैले सुरु कसैले दिन्छ कि कतैबाट आउँछ कि भनेर काम गरेको पनि आफैलाई परेर म यो अपाङ्गता एउटा आफ्नो सन्तान एउटा बच्चा अपाङ्ग भइसकेपछि त्यसले कति अप्ठ्यारा असजिला त्यसले भोग्नुपर्छ भन्ने कुराहरू मलाई एकदमै भित्रैबाट मलाई महसुस छ।
अहिलेसम्म गरी पनि रहनु भएको छ।
म आफू यस क्षेत्रमा म एकदमै भिजेको छु। मैले भिजेर मलाई के पनि लाग्छ भने के कुरामा म विश्वस्त छु भने कुनै पनि काम गर्दाखेरि त्यो काममा लीन भएर एकदमै भिजेर बुझेर आत्मादेखिको गरेको काममा चाहिँ सेवा दिनेले पनि सन्तुष्टि हुन्छ र सेवा लिनेले पनि राम्रो सेवा पाउँछ भन्ने कुरामा चाहिँ मलाई एकदम विश्वास लाग्छ।
यस संस्थामा 1-1.5 वर्षमा 8-9 जना बालबालिकाहरूलाई पालिरहेका छन् रत्नाको परिवारले। कुनै बच्चा कान नसुन्ने, कुनै सुस्त बौद्धिक अपाङ्ग, कुनै छिनमा रुने छिनमा हाँस्ने, त कुनै शारीरिक मानसिक अस्वस्थ। यी बालबालिकाहरू 7 वर्षदेखि 14 वर्षसम्मका छन् यहाँ। यिनीहरू वृद्ध आश्रमबाट ल्याइएका, बाटोमा भेटिएका, गरिब परिवारबाट आएका, घरबाट हराएका, प्रहरी चौकीबाट पठाइएका बच्चाहरू छन्। बच्चाहरूलाई आफैले नामाकरण गरिदिएको, कहाँबाट कसरी आए भन्ने कुरा यी बालबालिकाहरूमध्ये कसैलाई पनि थाहा छैन। थाहा छ त केवल केहीलाई। सानोमा आमाले फालिदिएको, आमा विदेश काम गर्न गएको आफ्नै सुरमा बोलिरहन्छन्।
कहिले फालेको, कहिले?
Disaba mami pala pala.
तिमी कत्रो थियो मम्मीले फाल्दा?
It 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 it.
अनि तिमी किन रोको अस्ति नै?
Kai sai kai ogu ashu dal dal 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16.
A for के रे?
Apple, ball, cat,
B for, C for, F for,
elephant,
F,
fish,
Z for.
duck.
आमाले दिनुपर्ने माया चाहिँ मैले दिन धेरै कोसिस गरेको छु, तर मैले आमाले दिएको माया, आमाले दिने माया दिएको छु भनेर म अलिकति घमण्ड गर्न चाहिँ सक्दिनँ। तर मैले दिनुपर्छ, मैले यिनीहरूको लागि गर्छु भनेर मैले एउटा उ गरिसकेपछि म यिनीहरूप्रति पूर्ण जिम्मेवारी चाहिँ मैले हुनुपर्छ। उसलाई चाहिँ गाउँ सिन्धुलीबाट ल्याएको हो। उसलाई चाहिँ गाउँकै मान्छेले उसको सन्तान यस्तो भयो, छोरी छोरी भयो भन्ने कारणले गर्दाखेरिमा उसको बाउले अर्को श्रीमती ल्याएर आमा पनि त्यस्तै विचलित भएर हिँडेपछि यो सहाराविहीन भयो भनेर उसलाई यहाँ लिएर आएको ल्याउनेहरूले भनेअनुसार ऊ अहिले 12 वर्षको भयो।
तर उसको शारीरिक अवस्था?
उसले कुराहरू बुझ्छ, उसको मानसिक अवस्था चाहिँ राम्रै छ, तर ऊ एकदमै शारीरिक अवस्था उसको एकदमै अशक्त छ, पूर्ण रूपमा अशक्त छ ऊ। उसले कुराहरू अलिअलि बुझ्छ, सोद्धाखेरि अलिअलि भन्छ, तर ऊ पूर्ण रूपमा अशक्त छ, एकदम लुलो छ, यस्तो छ ऊ। उसलाई हामीले खुवाउन, दिसा पिसाब हामीले उसको टोटल्ली स्याहार हामीले आफैले गर्नुपर्छ उसलाई।